विष्णु सरलाई अघिकै मेरो क्वेसन है, इन्भेस्टिङ सेक्टरको चाहिँ कुन वेब चलिरहेको छ विष्णु सर?
अहिले फोर्थ वेभ चलिरहेको छ, एउटा फिफ्थ मासतिर पेन्डिङ देखिन्छ,
फिफ्थ वेब जान बाँकी नै हो।
बाँकी देखिन्छ।
हस्, thank you.
मैले क्वेसन एड गरिहालेँ, मैले सुभाष दाइलाई नै सोध्न लागेको थिएँ, अब विष्णु सर आउनुभयो झनै राम्रो।
एकछिन भने सन्तोष सरको प्रश्न सिद्धियो, खिच्नु टाइम छैन कि दाइको समय छैन।
हजुर सर, सक्यो, झारिदिनु भयो हुन्छ।
अच्छा ल, धन्यवाद हजुरलाई।
हस्।
अहिलेको एकदम फास्टमा अहिलेको हाम्रो जुन कन्डिसन क्रिएट गर्न, पहिलो कुरो त हाम्रो नियामक निकायले पनि अलिकति थिचे होइन, दोस्रो कुरो चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ कति आफैले अलिकति मार्केटलाई आफ्नो एसेट बिगारेर अलिकति आफैले पनि हिट गरेको हो कि, यसमा के भन्नुहुन्छ सरले?
के फेरि एकपटक रिपिट गर्नुहोस् त। नियामक निकायले त थिचे, अनि अर्को के भन्नुभयो?
नियामक निकायले त यसै पनि थिचे हाम्रो मार्केटलाई बिगार्नलाई होइन, एक लेभलसम्मलाई। अनि अर्को लेभलमा चाहिँ यो जुन अहिले ब्याङ्किङ सेक्टरमा एउटा राम्रो र्याली त आयो, तर अलि लङ समयपछि अब अहिले पछि पनि अब 8-9 महिना 9-10 महिना नै भइसक्यो, ब्याङ्किङ सेक्टर एकदमै तल्लो लेभलमा देखिन्छ, अरू चलेका छन्, यो सेक्टर चलेको छैन। यसको काउच चाहिँ ब्याङ्क आफै हो कि एसेट बिगार्नलाई भन्ने मेरो शङ्का के सर, कतिको?
बिगार्छु भनेर त किन बिगार्थ्यो र होइन? ब्याङ्कले त त्यसरी एसेट बिगार्न त किन चाहन्थ्यो र होइन?
हजुर
जानी जानी बिगारेको त भन्ने कुरा त आउँदैन,
हजुर
तर बिग्रिएको हो। अब बिग्रिनुको पछाडिको कारण के हुन् भनेर खोज्नु पर्यो होइन?
हजुर।
कारण खोज्दाखेरि के हो भनेर भन्दाखेरि तपाईँको कन्ज्युमर स्पेन्डिङ चाहिँ तल आएको छ होइन, अनि ग्रस क्यापिटल फर्मेसन छैन, बचत चाहिँ छ, नभएको होइन, ब्याङ्कमा पैसा त थुप्रिएको छ नि त, बचत नभएको त होइन, तर बचत चाहिँ इन्भेस्टमेन्टमा कन्भर्ट हुन सकेन र ब्याङ्कको चाहिँ जुन चाहिँ एक्सेसिभ लिक्विडिटी हो, यो लिक्विडिटी चाहिँ तपाईँको इन्भेस्टमेन्टमा कन्भर्ट हुन सकेन, उनको एसेट क्लासमा चाहिँ कन्भर्ट हुन सकेन। र अर्को एउटा पाटो चाहिँ के भन्दाखेरि पहिला लोन लिएका मान्छेहरूले पनि इकोनोमिक कन्डिसन, उनीहरूको व्यापार बिजनेसेसहरू लिक्विडिटीको प्रोपर फ्लो नहुँदाखेरि टाइममा चाहिँ लोनको ब्याज तिर्न या किस्ता तिर्न सकेनन् होइन, त्यही भएर त एसेट क्वालिटी खराब भएको हो नि त। भनेपछि प्राइमरी कज कहाँ हो भनेर भन्दाखेरि तपाईँको इकोनोमिक कन्डिसन हो होइन। अब इकोनोमिक कन्डिसन सुधार्नको लागि कस कसले के के भूमिका खेल्नु पर्थ्यो भन्दाखेरि सबैभन्दा प्राइमरी रेस्पोन्सिबिलिटी कतिपय साथीहरूले राष्ट्र ब्याङ्कलाई दोष देलान् होइन। राष्ट्र ब्याङ्कले सुरुमा तपाईँको यो लिक्विडिटी टाइटनिङ गरिदिने, अनि त्यसपछि तपाईँका कतिपय पोलिसिजहरू चाहिँ अन्नेसेसरी पोलिसी होइन, त्यो राष्ट्र ब्याङ्क चाहिँ अलिक चाँडै आत्तिएर जुन चाहिँ इकोनोमीलाई लङ टर्म इफेक्ट गर्न सक्ने खालका पोलिसिजहरू लिएर आइदियो। यो 4-12 पोलिसी भनेको त तपाईँको स्पेसिफिकल्ली क्यापिटल मार्केटलाई टार्गेट गरे होला, तर त्यो मात्रै होइन। पोलिसी के थियो, इकोनोमीलाई चाहिँ अलिकति बढी नै असर पार्ने पोलिसी के थियो भनेर भन्दाखेरि ट्रेडलाई चाहिँ उसले रोकिदिएको थियो, ब्यान लगाइदिएको थियो होइन। जस्तो तपाईँको फुल मार्जिन तिर्नुपर्ने आदि इत्यादि यस्तो खालको ट्रेडिङ एक्टिभिटिजलाई चाहिँ गरिदिएपछि अब नेपालको तपाईँको बेसिकली क्यास फ्लो जेनेरेट गर्न सक्ने जुन चाहिँ बिजनेसेसहरू हुन् तिनीहरू ट्रेडिङ बिजनेस हुन् होइन। ट्रेडिङ बिजनेस भनेको एक ठाउँबाट सामान किनेर बिचमा मार्जिन राखेर अर्को ठाउँमा बेच्ने, त्यसले गर्दाखेरि क्यास फ्लो बनिरहेको थियो होइन, हरेक मान्छेसँग क्यास घुमिरहेको थियो। अब इकोनोमीमा क्यास जति बढी घुम्यो त्यति नै इकोनोमीको लागि बेटर हुने हो, फाइदा हुने हो होइन। त्यसले भ्यालु एडिसन गर्छ, अल्टिमेटली जिडिपीमा कन्ट्रिब्युसन गर्छ। त्यो चिजलाई चाहिँ रोक लगाउँदाखेरि जिडिपीसँग कम्प्रोमाइज सुरुमा गर्न सुझाव दिने पनि, अनि त्यसपछि आफैले पनि त्यो खालको मोनिटरी टुल्सहरू प्रयोग गरेर त्यो चाहिँ राष्ट्र ब्याङ्कले सुरुमा ब्लन्डर गरिदियो होइन। अब उसले आफ्नो जस्टिफिकेसन दिँदाखेरि हरेक कुराहरू भन्ला, के भन्ला भन्दाखेरि हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टको स्थिति खराब हुँदै गइराखेको थियो, हामी चाहिँ श्रीलङ्का बन्न तर त्यो जस्टिफिकेसन पनि।
तपाईँको इकोनोमीलाई पुरै तरिकाले सुताउने गरी चाहिँ पोलिसी हुँदैन। एब्रप्ट पोलिसी लिनु हुन्थेन, ग्रेजुअल चाहिँ गर्न सक्नु पर्थ्यो होइन। उसले ग्रेजुअल नगरेर एकैचोटि सबै एक्टिभिटिज ठप्प पारिदिन्छु भनेर प्यानिक भयो, उसले इमेच्योर बिहेभियर देखायो। त्यसले गर्दाखेरि त्यहाँबाट इकोनोमीलाई असर पार्न सुरु गर्यो। तर त्यो असर भइदिए पनि लङ टर्ममा किन एफेक्ट गरिराखेको छ त हाम्रो इकोनोमीलाई भनेर भन्नुहुन्छ भने हामीले चाहिँ लङ टर्म इकोनोमिक डेभलपमेन्ट मोडल्सहरू या सरकारको तर्फबाट चाहिँ ग्रस क्यापिटल फर्मेसन्सको लागि जुन चाहिँ हुनुपर्ने सहयोगहरू हो, तपाईँको क्यापिटल एक्सपेन्डिचरहरू, तिनीहरू घटाउँदै जाने, सरकारको आफ्नो फाइनेन्सेसहरू चाहिँ जुन अनप्रोडक्टिभ चिजहरूमा चाहिँ बढी पैसा लाग्ने, प्रोडक्टिभ जसले भोलि बिहान गएर सरकारलाई रेभेन्यू दिन सक्छ, जसले जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्छ, ती एक्सपेन्सेसहरू घटाउँदै जाने। भनेपछि प्राइमरी दोषी चाहिँ लङ टर्म मार्केटलाई चाहिँ एफेक्ट गर्ने ठुलो दोष यदि कसैलाई जान्छ भने त्यो सरकारलाई जान्छ होइन। राष्ट्र ब्याङ्कले त सर्ट टर्म मोनिटरी म्यानेजमेन्ट मात्रै नै गर्ने हो, उसले सरकारको पोलिसीलाई सकेसम्म सपोर्ट गर्ने प्रयास गर्ने हो र मोनिटरी सप्लाई र तपाईँको त्यसको म्यानेजमेन्ट गर्ने काम चाहिँ उसले गर्ने हो होइन। त्यति मात्रै हो, उसको इफेक्टहरू सर्ट टर्म हो। तर लङ टर्म भिजन चाहिँ हाम्रो सरकारले चाहिँ कसरी चाहिँ जिडिपीलाई राम्रो बनाउने, कसरी कन्जम्सन प्याटर्न्सहरूलाई चाहिँ हामीले बनाइराख्ने। अहिलेको मेन प्रब्लम भनेको कन्जम्सन हो। कन्जम्सन चाहिँ घटिराखेको छ। कन्ज्युमर बिहेभियरमा हामीले हेर्छौँ भने, बिहेभियरल फाइनेन्सको आस्पेक्ट्सबाट हामीले हेर्छौँ भने कन्ज्युमर चाहिँ फियरफुल छ, उसले चाहिँ खर्च गर्न चाहँदैन, उसले चाहिँ भविष्य चाहिँ योभन्दा झन् खराब हुनेवाला छ भन्ने अन्दाजामा उसले झन् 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 बचत गरेको छ, लगानी गर्न चाहँदैन होइन, बचतलाई चाहिँ बढी प्राथमिकता दिएको छ। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि झन् बढी सतर्क भइदियो कन्ज्युमर चाहिँ। दुईटा किसिमको फियर भयो, एउटा त भोलि चाहिँ झन् शास्ति भोग्नुपर्छ हामीले, इन्फ्लेसन अझै बढ्दै जान्छ, त्यही भएर आजै चाहिँ क्यास हामीले राख्ने हो भने सायद भोलि बिहान भोग्नुपर्ने शास्तिलाई चाहिँ हामीले यो क्यासबाट म्यानेजमेन्ट गर्न सक्छौँ कि भन्ने सोच्यो। अर्को चाहिँ तपाईँको डेमोग्राफिक इफेक्ट होइन, डेमोग्राफिक इफेक्ट ओभरनाइट लामो समयदेखि सरकारले लिएको पोलिसिज ले गर्दाखेरि भइराखेको। सरकारको स्वदेशमा रोजगार उत्पन्न कसरी गर्ने भन्नेमा फोकस छैन, बढीभन्दा बढी युवाहरूलाई विदेश कसरी पठाउने भनेर भनेको छ। अब जुन मेन इकोनोमीलाई चलायमान बनाउने कन्ज्युमरहरू हुन् तिनीहरूलाई बाहिर पठाइदिएपछि त अनि कहाँबाट चाहिँ इकोनोमी चाहिँ बुम भइरहेको छ त? त्यो सम्भवै छैन होइन। युवाहरूले हो नि त बढीभन्दा बढी कन्जम्सन गर्ने होइन, बुढाखाडाले त झन् झन् उनीहरूको उमेर बित्दै गएपछि झन् झन् उनीहरूको कन्जम्सन घट्दै जान्छ। त भनेपछि सरकारले तपाईँको बिजनेसेस ग्रोथ गर्न बिजनेस कम्युनिटीलाई कन्फिडेन्समा लिन नसक्नु, मेरो पोलिसीमा स्टेबिलिटी रहन्छ भनेर भन्न नसक्नु र मैले तिमीहरूको बिजनेस सस्टेन गरिराखोस् भन्नको लागि मैले यो यो किसिमको सहजता गरिदिन्छु, यो यो किसिमको इन्सेन्टिभ दिन्छु, यो खालको छुटहरू दिन्छु भनेर भन्न नसक्नु, मेन कारण चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि बिजनेसेसहरू खराब भए, बिजनेसेसहरू खराब भइसकेपछि इन्भेस्टमेन्ट गर्छु भन्ने कम्युनिटीलाई इन्भेस्टमेन्टमा कन्फिडेन्ट पनि आएन होइन। उल्टा चाहिँ ब्याङ्कबाट लिएका लोनहरू चाहिँ अब बिजनेसै खराब भइदिएपछि क्यास फ्लो नै नआएपछि बिजनेसमा त कहाँबाट लोन तिर्छ त भनेपछि एसेट क्वालिटी पनि खराब भइदियो। र नयाँ लोनको डिमान्ड किन गर्न सकेको छैन, लोन सस्तो हुँदाखेरि पनि किन गर्न सकेको छैन भन्दाखेरि मैले यो पैसा लिएर गएर मैले लगानी गरेँ भने पनि भोलि बिहान मेरो लगानीले प्रतिफल दिन सक्छ भन्ने कन्फिडेन्ट नभएको होइन। यी आदि चिजहरूले गर्दाखेरि हामी चाहिँ लिक्विडिटी सहज कन्डिसनमा ब्याङ्कहरू हुँदाखेरि पनि लोन जान सकेन। किन सकेन भन्दाखेरि एक त त्यो उसले उत्पादन गरेको वस्तु तथा सामान अनि त्यसपछि सेवाहरू चाहिँ उपभोक्ताले चाहिँ उपभोग गर्छन्, बढी प्राइस तिरेर उपभोग गर्छन् भन्ने कन्फिडेन्ट भएन। त्यो कन्फिडेन्ट नभइसकेपछि लगानी गर्दैन, रिस्क लिँदैन त बिजनेसम्यानले।
होइन? बिजनेसम्यानले मेरो सामान बिक्न सक्छ, मेरो सामानको मूल्य बढ्छ, उपभोक्ताले मजाले उपभोग गर्छन् भन्ने भयो भने न मात्र लगानी गर्ने हो, अदरवाइज उसले लगानी किन गर्थ्यो त? उल्टा आफ्नो भइराखेको बिजनेस खराब भइराखेको छ अनि ब्याङ्कबाट लिएर लोन लगानी गर्छ त? गर्दैन नि त। ब्याङ्कबाट त तब मात्रै उसले ऋण लिन्छ, चाहे 2%मा किन इन्ट्रेस्ट रेट नआओस् न, 2% आए पनि उसको सामान बिक्छ भन्ने लोन त लिँदैन। भनेपछि सामान बिक्छ भन्ने ग्यारेन्टीको अस्योरिटी सरकारको बिहेभियरबाट हुनु पर्यो के, हैन? सरकारले त्यो अस्योरिटी दिन सक्नु पर्यो, त्यो अस्योरिटी दिन सकेका छैन सरकारले। मेन कुरा चाहिँ त्यो हो।
विनोद सर, ठकुरी सर, केही क्वेसन छ भने राख्नु है।
विष्णु सर नमस्ते सर।
हजुर नमस्ते नमस्ते।
सर, म चाहिँ एउटा सामान्य जिज्ञासा नै हो यो हामी लगानीकर्ताहरूको लागि एउटा यति बेला चाहिँ हामीलाई माहौल कस्तो लाग्छ भने अब अलिकति बुल रनमै जान खोजेको हो कि हाम्रो बजार जस्तो लाग्छ र कतिपय हामीले मिडियाहरूमा, कतिपय हाम्रो देशको अर्थ के अरे न्युजहरूमा पनि सुन्दाखेरि सेयर धितो कर्जाहरू चाहिँ व्यापक रूपमा बढेको पनि सुनिएको छ। के सर यो समय हामीले के साँच्चै नै आफ्नो क्यापेसिटी हेरेर सेयर कर्जा लिएर लगानी गर्ने समय होला सर?
होइन, अब यो सब्जेक्टिभ हो, सेयर कर्जा लिएर लगानी गर्ने समय हो कि होइन, होइन? कर्जा लिँदाखेरि चाहिँ अब दुई तिनवटा चिजलाई हेर्नु पर्यो। सबैभन्दा पहिला त यदि मार्केट मेरो फेभरेबल कन्डिसनमा भइदियो भने त म मजाले त्यसबाट कमाएर मैले त्यसको ब्याज पनि तिरौँला, किस्ता पनि तिरौँला, प्रिन्सिपल पनि पे ब्याक गर्न सकौँला भन्ने कन्फिडेन्ट हुनु पर्यो, होइन? तर मार्केट फेभरेबल भइदिएन भने चाहिँ त्यसको बर्डन चाहिँ झेल्नको लागि मसँग कुन कुन सोर्सेसहरू छन् त, होइन? ब्याज त लाग्छ नि त, ऋण लिएपछि त आजैदेखि ब्याजको मिटर सुरु भइसक्यो, त्यो ब्याज तिर्न सक्ने क्यापासिटी मैले बनाउँछु कि बनाउँदिनँ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब ब्याज तिर्न सक्ने क्यापासिटी बन्न सकेन भने त मार्केट ठिक भइदियो भने त ओभियसली कमाउनु पनि होला, त्यसमा त कुनै गाह्रो छैन। यदि बजार तपाईँले सोचे अनुसार भइदिएन भने कमसेकम त्यो क्यापासिटी त हुनु पर्यो नि त। म एक वर्षलाई हुनसक्छ कि 5 महिनालाई हुनसक्छ कि 6 महिनालाई हुनसक्छ कि मैले चाहिँ कमसेकम ब्याज तिर्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ बन्नु पर्यो। त्यो कन्फिडेन्ट नबन्दासम्म त मैले युनिल्याटरली यो समय ऋण लिने हो कि होइन भनेर त मैले कसरी भन्ने हो, होइन? त्यो चाहिँ भन्न हरेक व्यक्तिको आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइटमाथि डिपेन्ड गर्ने हो। तपाईँले ऋण लिने कि नलिने भन्ने कुराको बेस्ट जज तपाईँ आफू मात्रै हो, अरू कुनै मान्छेले भन्न सक्दैन, होइन? ती सबै चिजहरू तपाईँले हेर्नु पर्यो। त मेरो फाइनेन्सेसको सोर्सेस कहाँबाट हो, कहाँबाट मैले ब्याज तिर्छु, कति मैले रिटर्नको एक्सपेक्ट गरेको, मैले भनेअनुसार बजार भइदिएन भने फेरि मैले अर्को नेक्स्ट स्टेप अल्टरनेटिभ के लिने, होइन? या फेरि यतिसम्म घाटा बिहोरेर ट्राई गर्छु के अरे, यतिसम्म घाटा भयो भने म त्यति झेल्छु, त्यसपछि चाहिँ म छोडिदिन्छु भन्न पर्यो, होइन? यी विभिन्न फ्याक्टर्सहरूले काम गरिराखेका हुन्छ। त्यही भएर लोन लिने या नलिने भन्ने कुरा डिसिजन तपाईँको आफ्नो, हामीले चाहिँ त्यसमा चाहिँ केही पनि भन्न सक्दैनौँ। अब बजार चाहिँ के गर्ला त भन्ने कुरामा अहिले तुरुन्तै देखिएको टेक्निकल्ली त्यति साह्रो धेरै राम्रो सङ्केतहरू देखिएको छैन, तर धेरै नै भयङ्करै खराब स्थिति भइहाल्ला भन्ने आधार पनि देखिसकेको छैन। त इमिडिएट रूपमा टेक्निकल्ली सपोर्ट चाहिँ 2600मा देखिन्छ, मासतिरको रेसिस्टेन्स 2700मा देखिन्छ। यो 200 पोइन्टको रेन्ज हो। अब मासतिर ब्रेकआउट गर्यो भने चाहिँ सायद बजार चाहिँ अब ठिक भयो कि भनेर हामीले अन्दाजा गर्न सक्यौँ। अब तल ब्रेक गर्यो भने चाहिँ अनसर्टेनिटी बढ्यो, अझै कति अङ्क तल आउने हो, कहाँ गएर रोकिने हो भन्ने अनसर्टेनिटी बढ्ने भयो, होइन? त्यो भएर त्यही अनुसार लोन लिने नलिने भन्ने कुराहरू इदर कि त टेक्निकल आस्पेक्ट्सबाट चाहिँ मैले यति बराबरको रिस्क लिन्छु भनेर गर्नु पर्यो, होइन भने अर्को चाहिँ तपाईँको आफ्नो खल्तीले कतिको एलाउ गर्छ ब्याज धान्न सक् भन्ने कुराको एसेसमेन्ट गरेर त्यो अनुसार तपाईँले डिसिजन लिनु पर्यो।